चैत 15 को हिंसात्मक आन्दोलनमा ज्यान गुमाएका पत्रकार सुरेश रजककी श्रीमतीलाई सरकारले करार सेवामा रोजगारी दिएको छ।
तिनकुने आन्दोलनको क्रममा मृत्यु हुनुभएका पत्रकार स्वर्गीय सुरेश रजकको परिवारका लागि हाम्रो मन्त्रालयको तर्फबाट, मन्त्रीज्यूको तर्फबाट के गर्न सकिन्छ भनेर सुरुदेखि नै लागिरहनु भएको थियो। यो सुरेश रजकको परिवारका लागि सुरक्षण मुद्रण केन्द्रमा रोजगारीका लागि आज उहाँलाई नियुक्ति पत्र हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ।
अन्तरिम सरकारमा नियुक्त भएका सञ्चार मन्त्री जगदीश खरेलले सुरुदेखि नै पत्रकार सुरेश रजकको परिवारप्रति केही गर्नुपर्छ भन्ने चिन्तासँगै आज मिति विक्रम सम्वत 2082 मङ्सिर 2 गते पत्रकार सुरेश रजककी श्रीमतीलाई सुरक्षा मुद्राङ्क केन्द्रमा करार रोजगारी दिएको छ। जुन नियुक्ति पत्र सञ्चार मन्त्री जगदीश खरेलकै उपस्थितिमा हस्तान्तरण गरिएको छ।
मान्य मन्त्रीज्यू, सचिवज्यू, सहसचिवज्यूहरू र सुरेश रजक परिवार सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आजको यस कार्यक्रममा चाहिँ सुरेश रजकको परिवारका लागि मन्त्रीज्यू र सुरक्षण मुद्रण केन्द्रका इडीज्यूले चाहिँ नियुक्ति पत्र हस्तान्तरण गर्नुहुनेछ र मन्त्रीज्यूले केही कुरा राखेर आजको कार्यक्रम सक्नेछौँ। यसलाई अनौपचारिक रूपमा पनि बनाउँदैछौँ र केही कुरा राखिदिनु हुनका लागि इडी साहबलाई म हार्दिक अनुरोध गर्दछु।
नमस्ते सबैजनालाई। आज हामीले सुजन मगियाजी सुरेश रजकको
तिनकुने आन्दोलनको क्रममा मृत्यु हुनुभएका पत्रकार स्वर्गीय सुरेश रजकको परिवारका लागि हाम्रो मन्त्रालयको तर्फबाट, मन्त्रीज्यूको तर्फबाट के गर्न सकिन्छ भनेर सुरुदेखि नै लागिरहनु भएको थियो। यो सुरेश रजकको परिवारका लागि सुरक्षण मुद्रण केन्द्रमा रोजगारीका लागि आज उहाँलाई नियुक्ति पत्र हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। मान्य मन्त्रीज्यू, सचिवज्यू, सहसचिवज्यूहरू र सुरेश रजक परिवार सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आजको यस कार्यक्रममा चाहिँ सुरेश रजकको परिवारका लागि मन्त्रीज्यू र सुरक्षण मुद्रण केन्द्रका इडीज्यूले चाहिँ नियुक्ति पत्र हस्तान्तरण गर्नुहुनेछ र मन्त्रीज्यूले केही कुरा राखेर आजको कार्यक्रम सक्नेछौँ। यसलाई अनौपचारिक रूपमा पनि बनाउँदैछौँ र केही कुरा राखिदिनु हुनका लागि इडी साहबलाई म हार्दिक अनुरोध गर्दछु।
नमस्ते सबैजनालाई। आज हामीले सुजन मगियाजी सुरेश रजकको।
जुन काम अहिले सारा नेपाली जनताले सकारात्मक भन्दै सञ्चार मन्त्री जगदीश खरेललाई धन्यवाद दिँदै सरकारले यस्तो खालको राम्रो काम गरिदिए जनतालाई अरू के चाहिन्छ भन्ने प्रतिक्रियाहरू सामाजिक सञ्जालमा आइरहेको पाइन्छ। तसर्थ अहिलेसम्मकै उत्कृष्ट काम जगदीश खरेल मन्त्रीज्यूको भन्ने टिप्पणीहरू पनि आइरहेको देखिन्छ। चैत 15 गतेको आन्दोलनमा ज्यान गुमाएको पत्रकार सुरेश रजकको परिवारलाई यो नियुक्तिले धेरै राहत मिलेको देखिन्छ, किनकि पारिवारिक आर्थिक अवस्था केही कमजोर भएको रजककी श्रीमती मार्फत जानकारी भएको थियो। सोही अनुसार रजककी श्रीमतीलाई यो करार जागिर दिएको मन्त्री जगदीश खरेलले जानकारी दिएका छन्।